Hello guys, welcome back to new day new vlog. लामो समयपछि मैले भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामने। हामी चाहिँ कहाँ जाँदैछौँ भने आज देउरालीको गार्डनमा, तर खुल्छ खुल्दैन थाहा छैन। अहिले चाहिँ बिहानको 9 बज्न आँटिसकेको छ। यहाँ मेरो साथमा को छ भने हेलो पन्चुरी, स्वागत छ तिमीलाई।
नमस्ते, जोजोलोप्पा, स्वागत छ यहाँहरूलाई युट्युब च्यानलमा। हामी आइसकेका छौँ फेरि पनि एकदम यता हुनुहुन्छ।
कस्तो फेरि पनि मैचा भ्लगमा। त्यसपछि अर्को को हुनुहुन्छ भने हाम्रो प्रिय मित्र छिमेकी
नमस्ते।
ढोकदिया।
ढोक दिए।
अनि के छ, कस्तो छ हालत, कुन अवस्था छ?
मलाई छिमेकीले हैरान बनाएको छ।
छिमेकीलाई मैले आज हैरान दिएको छु र हराएकोले गर्दा म त यति बोकेर घट्नुपर्ने छ भनेको कारणले मैले घटाउनुको लागि उसलाई बोकाएको भनेर चाहिँ नभनौँ होइन।
हजुर।
यो बाउ र आमाको लागि चामलको भात खानुको लागि बस पार्कसम्म पुऱ्याएको। अनि तेरो फोनमा त हेमसेम देखिँदो रहेछ त हौ साँच्चीकै। अनि यो त जापानिज फोन हो नि त, त्यही भएर अब
गाई साथीहरू यहाँ भोजपुर भर्सेस असिनेको चामल। हाम्रो भोजपुर जिल्लाको बजार। ठगै ठगैहरू छ। यिनीहरू चाहिँ ठगेको ठगेको गर्छ अनि
यतिको चामल बोक्नुपर्ने हुन्छ।
यतिको सङ्घर्ष गर्नुपर्छ है। फरर हुने खालको चामल। आउनुहोस् आउनुहोस् आउनुहोस्। आयो हजुर आयो चामल।
आयो मात्रै। पुरो एकाडेमी स्कुल रहेको छ। यहाँ यता रहेको छ हाम्रो रोजिता, बल्ल बल्ल शीतल पाएको छ। सामान आमामामा गाडी हेमसेम भएर गयो धुलोमा। यो नकल पार्दैछ है गाई साथीहरू। हामी चाहिँ अनि चामल सामल बिसाएर अनि देउराली लाग्दैछौँ। म चाहिँ छु यता। अनि होइन साथीहरू, हिजो चाहिँ भुइँचालो आयो, तपाईँहरूलाई थाहा भयो कि मलाई त निन्द्राबाटै हल्ला र थापाको सुतौँ उठौँ सुतौँ उठौँ हुँदै एकछिन सकेपछि उठेको है नि। चाहिँ यस्तो भएको छ।
भ्यायो भने आउँछु भन्नु न।
अनि म त बोली त हालेँ। अनि
त्यही भन्नु सिकाउनु भन्दैछ आँधो हत्ता हत्ता फोन गरेर।
यता त्यत्रो टिफर पाउँदैछ त, ए ट्रक टिटिट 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 टिटिट।
भ्यायो भने आउँछु, भ्याएन भने आउँदिनँ भन्नु।
अनि मलाई यहाँको यो घर चाहिँ मलाई हेमसेम लाग्छ।
सपनाको ड्रिम घर।
सपनाको ड्रिम घर कसको? रजिताको हो।
मेरो होइन।
जेसिबी आयो, टिटिट जेसिबी टिटिट। म चाहिँ मिठो मिठो बोलाऊ। अनि मेरो भ्लगमा खासै अब कोही कोहीहरू आउनु पाउँछ पाउँदैन थाहा छैन, त्यही भएर अनि बोलाऊ भन्छु, बोल्दा त बोल्दैन।
म त आउनु पाइरहेको छु है।
त्यही त नि हेमसेम न हेमसेम देखिन्छ। विष्णु विष्णु विष्णु। मैले रोजितालाई लापा हाने।
म फेरि गर न केटाहरू बेहोस भएर ढल्छ होला।
तपाईँहरूलाई म
आउँदाखेरि भिडियो नगर है भन्थे।
देउरालीको गार्डन देखाउने नै छु।
मलाई चाहिँ फेरि आउँदा टाटा भन्छ।
अनि यो फु चाहिँ के खालको न, हाम्रो कान्छीलाई चाहिँ खाली खाली देखाएर भन्ने।
हामी चाहिँ किरिया
त्यसो चाहिँ नभन्नु होला प्लिज
मापै मापा गन्दा
ज्वाइँ साहब, ज्वाइँ साहब त्यसो नभन्नु होला।
बारी मायाको घर, बारी मायाको घर, बारी मायाको घर।
देउराली पुग्नु पुग्नु
ओइ कागज खोलेका
फलो चाहिँ फलो सरकारको।
एकजना देख्दैछु मैले चाहिँ। होइन उहाँ कहाँ
सीता भाउजूको घर चाहिँ कता हो?
को सीता? माइत मलाई सुन्तला टिपेको है भिडियो हाल्दैछ।
अँ खै
को अन्त नि कता उ यहाँ परतिर होला।
उता आएको होला त सन्ध्या त।
को?
ऊ माछाको पोखरी कि स्विमिङ गर्न जाने त होला नि।
पोखरी जाउँ। हबी गर्ने भएर धरकन। मेरो आन्टी हो।
यसले के बोल्नु के बोलेको के बोलेको के बोलेको?
के बोले हौ, के बोले?
धुवा आउँदै थियो अनि धुवामा चाहिँ अनि यसको ज्याकेट कालो हुन्छ भन्दै भागेको धुवा गनाउँछ भन्दै यस्तो त हुन्छ अनि।
धुवाँसो लाग्छ अरे। त्यही भएर चाहिँ यहीँ
हो ज्वाइँ साहब, ज्वाइँ साहबले किनिदिएको ज्याकेटको हालत यस्तो पारिसकिरहेछ।
आजदेखि यसो त भन्ने कुरा मलाई नदेखाउनु पर्ने के यस्तो लागिसकेको छ, के के लागेको।
हामी जाँदैछौँ जाँदैछौँ, जाँदा जाँदैको क्रममा चाहिँ यहाँनिर आल्चाको बोट, आल्चा के अरे फुलेको छ।
आल्चाको फुलहरू देखा, सुन्तला हेर्नु,
अब आल्चा फुल्दै फल्दै गर्ने सिजन आइरहेको छ। अर्काको सुन्तलामा के आँखा लाउनु हौ, पछि हाम्रै घरमा रोपेर फलाउनुपर्छ।
गइता जान्छ, अधुवारी भएर गइता जान्छ आँखा पनि।
गाई साथीहरू गल्यौँ कि क्या हो गर्ने, चामल 25 केजीको के अरे आधी 12.5 केजी बोक्दाखेरि
खुट्टा हल्लाएको खुट्टा त्यसले खतरा हल्लाउँदो
भविष्यमा त्यसरी नै हल्लाउँदै बस्ने होला नि त। कहाँ गर्ने भएर खोइ देखा देखा
म त हेरेको पैसा टन्न छ क्या
हेरेको हेरेको कुन त है छ भने देखा। कस्तो त हौ, हामी चाहिँ
यो चाहिँ कसले दिएको पैसा हौ?
अटो आयो गाई साथीहरू। रोहितालाई म तान्दैछु। ल रोहिता,
हजुर एकदम रमाइलो त लाग्दैछ।
कस्तो लाग्दैछ आज? एकदम छिर्नु पाएन भने चाहिँ तर के होला।
हजुर के होला के होला नि खल्लोमा
हामी चाहिँ चन्द्रमा होटलको छेउछाउ आइपुगिसकेको छौँ।
के साह्रो बिक्री भएको यो अटो गरी।
हेलो साथी गाइजहरू, जापान जानु पर्दैन, कोरिया जानु पर्दैन फुलको लागि।
केरा खानुपर्छ, केरा हौ केरा।
ऊ के अरे आमामा कस्तो मिठो खालको केरा। जापान जानु पर्दैन, कोरिया जानु पर्दैन,
अहिले जापान र कोरियामा कति राम्रो
ऊ आल्चा नै काफी छ हाम्रो लागि।
आल्चाले
वा
यो बाजेको
ठिकठाक होइन साथी गाइजहरू, हामी त देउराली आइपुग्यौँ। गार्डन छेउ हामीले देखि पनि सकेको छौँ। यहाँ रहेको छ वन डिभिजन कार्यालय। यहाँ चाहिँ के के बिरुवाहरू पाउने ठाउँ हो। त्यसपछि अलिक परतिर रहेछ। अनि त्यसपछि यता पुन्चुरी छ अनि चन्द्रमा होटल छ यता।
अब होटलै खै त्यहीँ जान्छु म चाहिँ।
कि थिनापा थिनारा इनाउने त इनाइले किनारा।
त्यो के हो, त्यो क्या हो? यहाँ पिज्जा बर्गर,
अँ तर धेरै हुन्छ यहाँ चाहिँ चन्द्रमा होटल रहेको छ। अहिले हामी फुर्सद भयो भने छिर्नेछौँ।
पिज्जा बर्गर नि पाउँदछ नि यहाँ।
भा हामी एक्साइटेड भएर चाहिँ गइरहेको छौँ, तर लास्टमा अहिले गेट बन्द भएर नखुल्ने भयो भने चाहिँ हामी पुरा स्याड भएर फर्किनेवाला त होला नि होइन?
बाहिर
अँ रहेछ। बाहिरबाट भने अब मनोरञ्जन गरेर भने जानुपर्ने हुन्छ, छिर्नु पाइएन भने चाहिँ। ल बन्द छ कि क्या हो है? बन्द छ कि क्या हो? वा सर
भगवान् ढोकाउनु
संस्कारी बुहारी भनेको यस्तो हुनुपर्छ।
ढोकाउनु
संस्कारी बुहारी भनेको हाँकेको ताकेको सबै कामहरू पुरा हुन्, केही फेल नहुन्।
छिटै पास भएर जापान जान पाऊँ।
छिटै तिमीलाई चाहिँ आशीर्वाद। यो
मेरो टु my husband पनि वर्किङ छिटै लाग्नु भएको चेती
चेती लागेको छैन बिहान बिहानै चोखो मुखको।
चोखो मुख त नहोला, डोरो खाएर आइसकेको।
ए तिमीहरू त खाजा खाएको छैन भन्दैछ त नि।
एउटा
ए वाउ, सूर्यकृष्ण स्मृति पार्क स्वागत छ, इन्ट्री हुँदैछ। आमामामा वाउ, अहिले होस्।
कति राम्रो फुल हेर्नु न।
कति राम्रो फुल है।
वा,
अब झन् मान्छेले सुने क्या, मान्छेले सुने क्या।
राम्रो।
साथीहरू घर रहेछ
के चियाको, के चियाको, कति राम्रो फुल गार्डनहरू रहेछ।
यहीँ चाहिँ आएको नि, कति राम्रो छ।
यता चाहिँ घर रहेछ क्यार। हामी चाहिँ फर्स्ट टाइम आएको यहाँनिर। देख्नु चाहिँ पोहोरबाटै देखेको, तर आउनुलाई पाएको थिएन। अनि लोकेसन पनि मजाले थाहा थिएन। अनि यसो याद गर्दै गर्दै आएको, भोजपुरकै मान्छे भए पनि। अनि अरूले पनि भिडियोहरू पनि देखेको, फोटोहरू पनि देखेर अनि हामी पनि आज चाहिँ आइदियौँ। फुल देउरालीमा सूर्यकृष्ण स्मृति पार्क। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यो चाहिँ चन्द्रमा होटलदेखिको, त्यहाँ छ चन्द्रमा होटल, अनि यहाँनिर रहेको छ, आउनु सक्नुहुन्छ। यस्तो राम्रो ब्युटिफुल गार्डनमा हामी पनि फर्स्ट टाइम आएको। देख्नुलाई चाहिँ हामीले के अरे फोटोहरू पनि देखेको, मैले चाहिँ पोहोरै देखेको थिएँ। अनि पोहोरै आउनु रहर पनि थियो, तर त्यत्तिकै त्यत्तिकै टाइम नमिलेर अनि यसपालि आयौँ। साह्रो राम्रो रहेछ, ठिक्क सिजनमा पनि आएछ, फुल फुल्ने टाइममै। साह्रो रमाइलो लागेको छ, हामी एक्साइटेड छौँ।
एक्साइटेड।
फोन पनि गयो, अस्ति गइकन बाँचेको फोन हो यो मेरो। अनि मैले चाहिँ फोन चाहिँ अनि कसकोबाट अनि भिडियो गरेको, भिडियो गर्ने मान्छेकोबाट। अनि साथी हाम्रो फुल छ, अनि कोही चाहिँ त्यता अनि आफै के गरेछ थाहा छैन,
चन्द्रमा होटल।
कस्तो नराम्रो आएको।
के मिटिङ होला हौ। ल्याउँछु खै के मायालु। हामी चाहिँ अब यो गार्डनबाट निक्लिँदैछौँ। यो गार्डन चाहिँ दामी रहेछ, चन्द्रमा होटलदेखि अलि माथि, देउरालीदेखि चोकदेखि अलि ओहोरतिर। हामीलाई चाहिँ साह्रै राम्रो लाग्यो। अब हामी चाहिँ जाँदैछौँ आफ्नै स्थानतिर। भिडियो टिकटकहरू बनायौँ, फोटोहरू खिच्यौँ, अब लाग्नुपर्ने हुन्छ। अनि ज्याकेटहरू चाहिँ यहीँ खोलेर अनि नक्कल पार्दै फोटोहरू खिच्यौँ। यहाँ चाहिँ रहेको छ रोजिताको फोन बोक्नु होला, यो दबाई बोक्नु होला। अनि यहाँ मेरो फोन पनि छ, ज्याकेट पनि छ, हिँड्नुपर्ने हुन्छ। जाउँ ल जाउँ,
फोटो खिच्दैन नि मैले तिनीहरूको बसेको फोटो नि खिचेन।
ढिलो भइसक्यो अनि म ढिलो भइसक्यो नि कति बेला। जति फोटो खिचे पनि इच्छा पुरा नहुने, लास्टमा 100वटा फोटो खिचेकोमा 99वटा चाहिँ डिलिट गर्नुपर्ने हुन्छ।
फोटो खिच्दैन खिच्दैन। यस्तो गर्ने फोटो खिच्दै त्यहाँ।
इच्छा रहर पुरा गरेर निक्लिँदैछौँ बाहिर, गेटदेखि बाहिर निक्लिसकेको छौँ। आज ढिलो भइसकेको छ, 10 बजिसकेको छ। हामी लाग्नुपर्ने हुन्छ, भोक पनि लागेको छ, खाजा खानुपर्ने हुन्छ। आज ढिलो भइसकेको छ। देउराली
अहिले पो घाम आएपछि नै अब चाहिँ फोटो राम्रो
आओस् ल, जति राम्रो आयो उति नहुने।
भिडियो बनाइदियो त नृत्य
यसलाई त काट्नै पर्ने हौ।
कति भिडियो बनाउनु, भिडियो त बनिँदैछ धेरै। राजेश हमाल जस्तो देखिरहेछ हौ, राजेश हमाल जस्तो देखिरहेछ क्या।
कोठा
गाई साथीहरू, आज एउटा इच्छा पुरा भएको छ।
चन्द्रमा चाहिँ जानु पाइएन।
चन्द्रमा चाहिँ जानु पाएन, म त अस्ति गइसकेको, उनीहरू चाहिँ जानु पाएन।
तेरो त बेला छ नि अझै। कोसँग जानु बेला भएन।
आजको छिन कस्तो लाग्यो तिमीलाई?
राम्रो रमाइलो।
एकदम
तिमीलाई?
टिकटक नि भन्ने एउटा चाहिँ भयो, त्यही पनि राम्रो अब भएको छैन।
मलाई त साह्रै रमाइलो लाग्यो। मलाई पोहोरदेखि जानु मन लागेको थियो, पोहोरदेखि देखेको थियो, तर यसपालि इच्छा पुरा भयो।
कङ्ग्रेचुलेसन।
Congratulation to me. यहाँ छ,
यहाँदेखि प्रवेश गर्नु हो। प्रवेश
हामी चाहिँ आफ्नै गन्तव्यतिर लागिरहेको छौँ।
अझै
अझै
ए उयो गीतमा बना भने के नटेरेर नि अहिलेकोमा के अरे
को कुन
मान्छेमा मोटी उमेर चाहिँ धेर भएको छैन भन्यो भने यति लोभ लाग्छ छैन मान्छे मोटी उमेर धेर भएको छैन तर बिहे मात्र गरेको आयो। फुलको राजधानी हो यो भोजपुर जिल्ला। कङ्ग्रेचुलेसन
नेचुरल ब्युटिफुल होइन प्लेस रहेको छ हाम्रो भोजपुर।
नेचुरल
उपर चाहिँ देखिरहेको छ सिटी ब्युटी, गाडी कुदिरहेको छ, आलचक दामी फुलिरहेको छ। यसलाई मैले गिफ्ट दिएको। म त भिडियो गरिरहँ जस्तो हुँदैछ। अनि आजको भिडियो के कस्तो हुन्छ मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एक सब्सक्राइब भए पनि बढाइदिनु होला भन्ने आशामा छु।
सेयर गरिदिनु होला।
मान्छेलाई
तर भिडियो नलाएको पनि धेरै भयो। अहिले त भिडियो पनि कसैले हेर्नुहुन्न, कसैले त हेरिदिनु होला है गाई साथीहरू।
मने कटक्क खान्छ,
हो त नि हौ,
कटक्क र कटक्क खान्छ।
यताबाट पुगिन्छ। अनि हामी चाहिँ अब सीताकाली जाने प्लान भयो, अब त्यतातिर क्यान्सल होला जस्तो छ।
गर्नै गर्छ केटीले।
हामी चाहिँ बाँसघारीमाथि निक्लिसकेको छौँ।
जापान जाने सबै छिटो पुरा हुन्छ क्या।
पुरा हुँदैन त, हुनुपर्ने हुन्छ नि पुरा, होइन रहेछ।
हजुर
यसो हेलो जापानिज
जापानिज आइफोन आइफोन आयो आउनुहोस्।
आइफोनवाला के छ भन्दै हामी यस्तो फोन गर्छौँ। फोन त गर्नु सक्दिनँ होला, महँगो काट्छ नेटबाट हामी त फोन गर्छौँ।
ठुलो जापानिज गइसक्यो नबिर्सिनु होइन।
तिमी चाहिँ जापान गएर हामीलाई फेरि नबिर्सिनु होला।
मेरो जापान, म त जापानै जानु लागेको पुग्यो भन्छ। कोही कोही मान्छेले जस्तो होइन। लु त मैले भन्दै फ्याटै भने।
कसलाई भनिदिएको, कसलाई भनिदिएको?
मलाई
यो के हो यो सल्लाह? सल्लाह त हेमसेम देख्यो त।
तपाईँहरू नै भन्नु होला। पसिना सहित हामी सगरमाथा हिमाल चढ्दैछौँ।
सगरमाथा यसको हिमाल, यसको सगरमाथा हिमाल चाहिँ फेरि यो है भाइ।
सगर
सगरमाथा हिमाल जाने बाटो हो यो, हो कि होइन? यो दिदीले त त्यसो भन्दैछ त। यो दिदीलाई थाहा रहेन रहेछ नि।
भाइले उनीहरूलाई
अनि भाइको कुकुर त कति हेमसेम छ त भाइ।
लगिन
आमै जामा लाउने झन्डै ल। यो चाहिँ पार्टी रहेछ, पुरानो पार्टी। यहाँ चाहिँ उम्रेको पानी रहेछ। खानु जाऊ
चारा बोक्दाखेरि बालुवा केलाउँदै लिएर आएको।
बालुवा केलाउँदै।
बालुवा
कहीँ छ त्यो पानी खायो उसले। पानी त्यसरी खानुपर्ने हुन्छ, भोजपुरको अर्ग्यानिक पानी। तिमी नखाने? अब होइन साथीहरू, म पानी खान्छु, हेर्नु ल। म कसरी पानी खान्छु, म कसरी पानी खान्छु हेर्नु।
यति देखिँदैछ।
राम्रो झन् अब
कस्तो अलिक ठुलो गर्नु न।
रुवान्डाहरू।
पकेर बाहिर चाहिँ बनाइदिनु
भोजपुरको पानी हो, यो सीताकाली मन्दिर जाने ठाउँको हामी देउरालीबाट आएको छौँ होइन। अनि त्यसपछि यो पानी चाहिँ खानुपर्ने हुन्छ, चिसो अर्ग्यानिक पानी। भोजपुरको पानी साह्रै मिठो हुन्छ, चिसो, तपाईँहरूलाई थाहै होला होइन। खाऊ तिमीहरू। अब रोजिता पनि खाएर विचार गरेर कस्तो हुन्छ।
मेरो डमी बनाइदिएन हौ।
डमी चाहिँ आउँदैछ क्या छैन? ए 1 रुपियाँ पनि छैन।
दिदीले गरेको
पुङ्चेको श्रीमती भनेर चिन्छ उहाँलाई।
पुङ्चेको बुढी भन्छ उयो
पुङ्चेको बुढी क्या। हामी चाहिँ सीताकालीदेखि यतापट्टि आइपुगेको छौँ। कहाँ खोइ को अन्त बनाउनुलाई चाहिँ होला नि थिएन होला।
यहाँ सबै बस्छ हो।
हेलो बोका,
hello
how are you? How are you? Fine, thank you.
fine.
Naga मनमा नै लाम नानी पिनाइसे त छिनाइ नाइन ल नानी।
ए बज्दैन त हौ।
हामी सीताकाली मन्दिर आइसकेको छौँ।
पानी हुन्छ।
टिका लगाएको गाई साथीले टिका लगाइसकेको छ। अब नातिनीले लगाइदियो भने त पैसा दिनुपर्छ होला।
नबिर्सिनु कहिलेकाहीँ यसो हेलो गाई साथी भन्नु।
मिठो मिठो आशीर्वाद दिनु।
धन्यवाद।
लु खुट्टा ढोगौँ। नातिनीको ठुलो ठुलो हुनु, ज्ञानी हुनु, छिटै जापान जानु, अनि ज्वाइँलाई सधैँ माया गर्नु,
मन्दिर भोजपुर जिल्लाको सबभन्दा ठुलो मन्दिर। आउनुहोस् साथीहरू। आऊ साथीहरू माया गर्छौँ।
अनि सँगसँगै हाँसौँ।
उहाँहरू हुनुहुन्छ ऊ
तिम्रो अनि हाम्रो मनमुटुको मुन्छे होइन।
हो।
अनि कुटी त हाल्छ, अनि अब हेमसेम पायो त।
हो।
हाल्छ तिमीहरू आएर
भन्छु त नि,
भन्नु त।
तिमी नै
बिगार्ने नै तिमीहरू हो। मलाई
ल ल
आज कति रुपियाँ घाटा लाग्यो?
अबदेखि डिभोर्स।
कति रुपियाँ घाटा लाग्यो हो?
15,000मा गर्दा
डिभाइड गर, ड्याङ्गै 500 रुपियाँ आउँछ घाटा।
के के हो घाटा?
अब मलाई घाटा नि।
यहाँ पो राम्रो,
नयाँ मन्दिर बन्दै रहेछ यहाँ चाहिँ सिद्धकाली।
यहाँ राम्रो फोटोले खिचौँ यहाँ। अँ राम्रो आउँदैछ हौ
कसको फोटो खिच्नु पर्छ अरे?
हाम्रो।
भिडियो बनाउँदा हुँदैन?
अब यो टाँसिन्छ नि, यो गम्मै बस्छ त यो, फेरि बस्नु पायो भनेर।
कहाँ सुकेर यस्तो कस्तो भएछ, ओख्राको भएछ।
आयो त हेर्थ्यो न, त्यो चल्दैन यो गाउँमा फेरि। के चलाउनु यो फोटो लिँदा छ नि फोटोहरू एक दुईवटा क्यान्सल किन हाल्नु मेरो तर्फबाट 500, 1000, 1500, 2000,
6,000।
के तिनीहरूले
तेल 1000 रुपियाँको अनि कुर्ताको भाडा। ए यो 200 पैसा मेरै भनेको त पल्सको कुर्ताको। यो चाहिँ यस्तै, यो चाहिँ यस्तै गर्छ।
अलिकति लाई त्यस्तो गर, पोखेको खानु हुँदैन। खाजा खानु आएको छु मिसा दिदीकोमा। सुप आइसकेको छ।
थोरै अलिक
भाग लाउने मान्छे लोभ गर्दैछ थोर थोरै भन्दै।
म चाहिँ पुरा ध्यानपूर्वक लाउँछ, त्यो कराहरूले जज गर्छ।
बा कसलाई बाटी गर्छ? अर्क्यो त।
अहिले चाहिँ चिया जस्तै फेरि थुरुप पार्छ। के राखेको त्यहाँ?
कहाँ राख्नु
यहाँनिर यस्तै पुसेको हुन्छ, सबै पत्ला लगाएर।
मान्छे सोध्दै भेट्दिनँ देखाउ भनेर क्या
चिया नलगाइदिनु, यहाँ देखाउँछु भनेर भन्दा।
नराम्रो त दिन्न ल, राम्रो त दिन्न ल।
यो भनेको ब्याकग्राउन्ड।
पुन्चुरीको बाउलाई पुन्चुरीले सपिङ गरिदिएको है।
कुन चाहिँ भन्दा नचिन्ला फेरि।
लाभा प्रो म्याक्स किनिसकेको छ बाउको लागि। अनि छ त यहाँ हेर्दा
प्रो
पी भनेको प्रो। यो चाहिँ लाभा प्रो म्याक्स है, 13 लाभा 13 प्रो म्याक्स। अनि मलाई चाहिँ अनि यसले यस्तो किनिदिएको छ।
त्यत्रो यत्रो भन्दा भन्नु
यो बोका, यो चाहिँ खानुपर्ने हुन्छ।
13 30 हो होइन, तिमीले गलत बोल्यौ।
बबिल
13
थर्टिन
30 भनेको 13 होइन?
30 भनेको 30 नि, 13 भनेको चाहिँ त्यसलाई के
यहाँ खाऊ न ठुलो अपराधी बाहिर
हेर्न हेर्न मुनु
मान्छे देख्छ
जबरजस्ती खाएको छ।
बहिनी सपिङ गर्न आइरहेको छ। चप्पल
अलिक सकिनँ म सकिनँ।
यस्तो हुन्छ, हेमसेमवाला चप्पल चाहिँ कस्तो गर्ने हो।
यिनीहरू त
यहाँ चाहिँ राम्रो राम्रो जुत्ता चप्पलहरू पाइन्छ।
अनि यहाँ हेर न, यहाँ
के हेर्न
मोबाइल हेरेर चाहिँ यस्तो पनि राम्रो हुन्छ त्यसलाई नि।
यो त अलिक भएन हौ।
मलाई चाहिँ यस्तो पो मनपर्छ। कति राम्रो राम्रो।
राम्रो छ त नि रोजिता,
हो छुट्टी जान्छ होला अनि।
म लैजाउँ कि क्या हो,
अब अलिकति लाउनु ठिकै प्राइसको पनि होला
लैजाउँ
कति हो यो अलिक ठुलो साइजको
छ भने लैजानु नि,
पाउँछ।
पाइहाल्छ नि।
दाजु यसले ठुलो साइज छ कि छैन?
कति कसलाई चाहिने
उसलाई
मलाई।
त्यही चाहिँ नलगाउनु न, त्यसले चाहिँ वाक्का उकेर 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 हामीले वाक्कै बनाएको छ कि।
यसले उक्यो,
यो चाहिँ ल उक्किने खालको चप्पल चाहिँ किन बनाउनु त नि,
ए
होइन
ल खैनी जरो।
त्यही त नि,
उक्के ज्यादा कम्प्लेन आउनु थाल्यो क्या मेरो बहिनी।
यो पनि राम्रो जस्तो छ त नि,
यो उक्केर होला।
त्यो पनि उकिन्छ होला।
बरु हो त लैजाउ न,
यो
होइन?
त्यो चाहिँ फेरि डोरीले बाँधिएको हुन्छ।
त मलाई मन परेन, यो त मलाई मनै परेन। अनि
त मन परेन।
त्यसले फेरि कति क्युट देख्छ फेरि तिम्रो खुट्टामा।
राम्रो छ है, तेरो लामो खुट्टा औँलाहरू लामो छ, राम्रो हुन्छ।
आउला एकचोटि लगाएर चाहिँ हेर त,
यो त होइन, मलाई यस्तो अलिक मन नपरेको हौ। जुत्ता खोल्न
यतिको चाहिँ साउजी हुनुपर्ने हुन्छ, लगाएर हेर भन्ने खालको, अनि
लगाएर हेर त एकचोटि।
यो पनि राम्रो हुन्छ है।
मिलाएर पनि दिनुपर्ने हुन्छ।
यहाँ त फेरि मिलाएर सिलाएर दुइटै।
मैले लगाइदिएँ।
लैजान, राम्रो छ त नि, ट्राई मार त।
यो पनि राम्रो रहेछ त है।
यो चाहिँ यहाँ माथि राख्नु। अहिले दाजुले पढाएको चाहिँ दाजुलाई पनि देखाउनु
मन परेको खण्डमा चप्पल ट्राई मार्दैछ।
प्राइस होइन, प्राइस चाहिँ हाम्रो दोकानमा फलानु र काट्नु खालको प्राइस हुँदैन।
50,000 भन्नुभयो नि के यी मजा छ
खोला न मजा नि,
गनाउँछ नि त खुट्टा फेरि।
पिटिएस र
अब मजा खोलेर भए पो राम्रो त, मजा राम्रो देखिन्छ। यसले नि मलाई हँसाएरै मार्छ।
अलिक के गएको भयो
ऊ हेमसेम देख्यो त रोजिताको, हेमसेम
अनि हेर त खै यता फरक त
नि होइन त, यी बाङ्गो देख्यो नि त
देख्यो,
मेरो बहिनी त्यो बाङ्गो तिमी त्यो टेक्ने मान्छे हो तर कति क्युट देख्दैछ हेर त्यहाँ,
कति क्युट देखेको छ। मान्छे नै क्युट छ अनि मान्छे नै औँला छोटो भयो तेरो।
यो होइन, यस्तो अर्को पाराको हो। यो त अलिक होइन, मलाई मन परेन।
राम्रो देखेन।
कस्तो म्याच गर्छ हेर त्यहाँ।
राम्रो त राम्रै देख्यो, अलिक औँला छोटो भएको जस्तो।
लिएर न त्यहाँ फुच्ची खुट्टालाई
यसको कति राम्रो
यो साइज भएन नि त
यो चाहिँ तिमीले राम्रो देख्दैछ। यो तिमीले लगायो भने चाहिँ, यो तिमीले लगायो भने मेरो बुढीलाई पनि एकचोटि त्यतिकै दिन्छु।
यो त मनै परेन दाजु। मलाई सानो साइज दिनु न।
अट्छ त्यो लगाउँछु,
त्यो खुट्टा यो ठुलो भएपछि के लानु
यस्तो गरेर लगाउनु क्या, ठुलो खुट्टालाई पनि राम्रो देख्ने हो नि त फेरि यस्तो चप्पलहरू त।
ल त लामो राम्रो।
आहा ल हेर त मान्छे ठिक्क छ क्या,
आहा हेमसेम देख्यो त नि, हेमसेम।
राम्रो राम्रो देखेँ त भगवान्।
मान्दैन
त्यत्तिको चाहिँ हुनुपर्ने हुन्छ, तर किन नमान्नु भएको होला?
नि होइन दाजु, यो हेर्दा उकेको होइन के गर्नु?
बुढीलाई खै किन भन्नु यो उक्यो भनेदेखि नानी मलाई सम्झे ट्याक्कै रोकेन रहेछ मलाई भन्नु।
त्यत्तिको बुढा हुनुपर्ने हुन्छ। तेरो बुढा छ कि छैन त्यत्तिको?
उकिन्छ उकिन्छ।
हाँ भन्, तेरो बुढा त्यत्तिको छ कि छैन त्यसो भन्ने?
यो भनेको यहाँ तिम्रो उमेर पनि 20बाट 22 लाग्छ, तर पनि बुझेन यस्तो हुन्छ क्या, 18बाट 20 पुग्ने हो नि त।
होइन, ऊ त भर्खर 18 वर्ष पुग्दैछ।
यो पनि बुढो भएपछि उकिने नि हो। म तिमीले भने म बनाइदिन्छु। एकचोटि जुन जाने क्या नानी,
एक त लाउँदै उक्यो भने चाहिँ फेरि
दाजुको फेरि
एक ताल लगाउँदा उक्यो भने फ्री, एकै ताल लगाउँदाखेरि।
पहिला
यही लिएर आउँछु म त, यो सबैले हेरिराख्नु होला।
ओके डन।
यो सुरेश दाईको पसल हो, यो चाहिँ टुँडिखेल मुनि रहेको छ।
सुरेश दाजुको पसल यो सबै
लैजानु त बिस्तारै
लैजा न नि, मन परेको जुत्ता पो जुत्ता त नत्र खाली खुट्टै मन परिसकेको छैन, प्राइस मिलाइदिइहाल्छ होला दुइटा लगेपछि।
आउँछ नि त है। त्यही त नि।
साथीहरूले यहाँ सपिङ गरिसकेको छ। आजको सपिङ
त्यो चाहिँ पर गएर खटल खानु पर्ने हिँड्नुपर्ने हुन्छ।
भाइको पसलबाट।
साथीहरू आफन्तजनहरू
आफन्तजनहरू बाटो भत्किएको छ, यताबाट जाउँ न नि। फाइनली हामी चाहिँ रोजितालाई घर पुऱ्याउनु गइरहेको छौँ।
मरक्कै एउटा उयो मर्किहाल्छ, मरक्कै मर्किहाल्छ। हजुर
तिमी घर जाने नि?
कस्तो दुःख लाग्दैछ मलाई त, आँसु नि आउँदैन यति, आँसु नि आउँदैन यति बेला फेरि।
के हुन्छ त, म पुछिदिन्छु।
यहाँ गाडी भएर पुगेन भने के गर्नु,
हो गाह्रो छ, ड्राइभर दाजुले त्यत्तिकै लाग्दैन होइन।
त्यही त नि लगिदिँदैन।
हामी चाहिँ रोजितालाई पुऱ्याउनु जाँदैछौँ। आज रोजिता चाहिँ सँगै आएको साथी यतै बस्ने भएको छ, अनि साथी चाहिँ अनि अर्कोजना चाहिँ रोजिता चाहिँ एक्लै जानुपर्ने हुन्छ।
सँगैको साथी हावा चाहिँ माथि, आफू चाहिँ विपत्ति अरे।
कस्तो लाग्दैछ तिमीलाई?
साह्रो न्यास्रो लाग्दैछ मलाई।